विश्व शान्ति एकादश शिव महापुराण ज्ञान महायज्ञको आयोजना भइरहेको छ। आज कलश यात्रा भइरहेको छ। दर्शकवृन्द, हजुरले देख्न सक्नुहुनेछ। र सामसिङ दर्पण मार्फत हजुर, सामसिङ दर्पण अनि नर्थ बेङ्गल नेटवर्क मार्फत हजुरलाई आजको यो सामसिङबाट हामीहरू सिधा प्रसारण गरेर देखाउन गइरहेका छौँ। र हजारौँ श्रद्धालुहरूको यो भिडमा यहाँनिर जयकारा लाउँदै ओम नमः शिवाय हर हर महादेवको जयकारा लाउँदै भक्तजनहरू यहाँ जो माता चोलाहरू हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो शिरमा कलश लिएर, जो कलश केही क्षण अघि जो गङ्गा नदीबाट जो लिएर आएका थिए र त्यो कलशको जो पछि उहाँ लिएर गएर मन्दिरमा लिएर राख्ने गरिन्छ भनेदेखि यहाँनिर यो जो अहिले कलश यात्रा सामसिङभरि नै कलश यात्राको यो कार्यक्रम भइरहेको छ। र हजुरलाई सिधा प्रसारणद्वारा नै देखाउन गइरहेको छु, देख्न सक्नुहुनेछ यहाँनिर। र देख्न सक्नुहुनेछ दर्शकवृन्द, यो सामसिङ टप लाइनको कुर्ती लाइनदेखि जक्सन लाइनसम्म जति पनि माता चोलाहरू हुनुहुन्छ, शिव भक्तहरू हुन्छ, श्रद्धालुहरू हुन्छ, उहाँहरू आजको दिन खाली खुट्टा नै यसरी गङ्गाजल लिएर सामसिङको परिभ्रमणमा लागि परेका छन्। र अहिले भने हामीहरू यो मन्सी लाइनमा आइसकेका छौँ। मन्सी लाइनदेखि जक्सन लाइन हुँदै हुँदै तल्लो बाटो गएर शिव मन्दिरमा यो जो कलश यात्राको समापन हुनेछ। र कलश स्थापना गरे पश्चात अन्य अन्य कार्यक्रमहरूको पनि सूची तयार भएको छ र ती कार्यक्रमहरू पनि हजुरलाई हल्का हामीहरू फुटेजद्वारा या सिधा प्रसारणद्वारा हजुरलाई हामीहरू साझा गर्नेछौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले हाम्रो च्यानल नर्थ बेङ्गल नेटवर्क अनि सामसिङ दर्पण मार्फत। र तपाईँहरूकोतिर के कस्तो छ दर्शकवृन्द? आजदेखि यो जो पुराणको आयो सुरुवात भएको छ भनेदेखि 25 तारिकको दिन यो जो पुराण आज 5 तारिकदेखि सुरु भएको 25 तारिकको दिन समापन हुनेछ। महाशिवरात्रिको दिन समापन हुनेछ। र तपाईँहरूले हरेक दिन हाम्रो च्यानल मार्फत यो जो यहाँको आयोजना भइरहेको कार्यक्रमबारे हजुरहरूलाई हामी साझा गर्नेछौँ। र बिहान 9 बजीदेखि 12 बजीसम्म तपाईँहरूले हेर्न सक्नुहुनेछ भनेदेखि बेलुकी 6 बजीदेखि 9 बजीसम्म कार्यक्रम चल्नेछ र उक्त कार्यक्रमको झाँकीहरू या अन्य अन्य जो कार्यक्रम छ, गुरुजीको प्रवचनहरू भयो, सबै हजुरलाई हामी साझा गर्नेछौँ। दर्शकवृन्द देख्न सक्नुहुनेछ यहाँनिर अगाडि लु पार्वती हनुमान अन्त यहाँनिर लु लिएर बस्नु भएको छ। देख्न सक्नुहुन्छ हजारौँ भिडको साथमा यहाँनिर कलश यात्रामा सहभागी हुनुभएको छ। र अहिले हामीहरू जक्सन लाइनमा पुग्न लागेका छौँ र उद्घोषको साथमा हर हर महादेव जय शिव शम्भुको उद्घोषको साथमा यहाँनिर यो जो कलश यात्रा समापन भइरहेछ, सम्पन्न भइरहेछ दर्शकवृन्द। र यहाँ खाली खुट्टै हुनुहुन्छ सबै नै, यहाँनिर देख्न सक्नुहुन्छ खाली खुट्टा नै उहाँहरू यसरी मन्दिरदेखि सम्पूर्ण सामसिङको परिभ्रमण गरिरहनु भएको छ। सबै खाली खुट्टा हुनुहुन्छ यहाँहरू। र यस्तो घाममा कष्ट गरेर पनि भगवान शिवको आराधना गर्दै उहाँको एउटा श्रद्धा भक्ति गर्दै यसरी सामसिङभरि नै परिभ्रमण भइरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो एउटा मेल हो, सामसिङको निम्ति एउटा खुसीको कुरो हो। यस्तो यो जो भक्तिमय वातावरण जो हाम्रो हिन्दू लम्बीहरू छ, गर्वले भनौँ कि हामी हिन्दू हौँ र हाम्रो हिन्दूहरूको यो जो एउटा पर्व हो, हिन्दूको हाम्रो यो पर्व हो। यो पर्वमा हामीले अगाडि यसरी कार्यक्रमहरू गर्दै जान्छ। र दर्शकवृन्द हजुरलाई के कस्तो लाग्छ यसबारेमा हजुरले कृपया कमेन्टहरू पनि गरिदिनु होला। र कहाँबाट तपाईँहरूले यो जो हाम्रो जो फुटेजहरू हेरिरहनु भएको छ, अहिले सिधा प्रसारण लाइभ प्रसारण चलिरहेको छ, कहाँ कहाँबाट अहिले हेर्नुभएको छ र तपाईँकोतिर के कस्तो छ त्योहरू पनि हजुरले बताइदिनु होला। र यो थियो आजको कार्यक्रम बारेमा हजुरलाई सिधा प्रसारण। पछि फेरि हजुरलाई अन्य फुटेजद्वारा या सिधा प्रसारणद्वारा पनि हामीहरू साझा गर्नेछौँ। र अहिले हामी बिदा चाहन्छौँ दर्शकवृन्द। अहिलेलाई नर्थ बेङ्गल नेटवर्क अनि सामसिङ दर्पणलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् तपाईँहरूले हाम्रो यो च्यानललाई तपाईँहरूले लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु नभुल्नु होला। कमसेकम हजुरले ओम नमः शिवाय लेखेर हजुरले आफ्नो उपस्थिति दर्ता गर्नुहोला दर्शकवृन्द। र यो कलश यात्राको जो झाँकी छ, कलश यात्रा दर्शकवृन्द। अब भने हामी जक्सन लाइनमा पुगिसकेका छौँ र यो मर्निङ ग्लोरी स्कुलका नानीहरू हुनुहुन्छ यहाँनिर। र दर्शकवृन्द एकता भाइचारा भन्ने जो हाम्रो समाजमा हुनुपर्ने त्यो यसरी नै झल्किन्छ, देख्न सक्नुहुनेछ। अन्य कुरोमा नभए पनि भक्ति लाइनमा हामीहरू यसरी एकता रहन्छौँ, एकता हुन्छ। र अहिले भने हामीहरू यो जक्सन लाइनमा आइसकेको छु दर्शकवृन्द, देख्न सक्नुहुन्छ जक्सन लाइनको यो रोडहरू। र हर हर महादेवको उद्घोषको साथमा वातावरण गुन्जयमान भइरहेको छ, भक्तिमय वातावरण बनिरहेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ जो माता चोलाहरू हुनुहुन्छ उहाँहरूले हर हर महादेव ओम नमः शिवायको उद्घोषण गर्दै अघि बढिरहेका छन्। यस्तो तातो घाममा पनि उहाँहरू यसरी खाली खुट्टै उहाँहरू हिँडिरहनु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
र दर्शकवृन्द, हामीहरू भानु चोकमा पुग्न लागेका छौँ। देख्न सक्नुहुन्छ यो भानु चोकको तस्बिर हजुरले देख्न सक्नुहुनेछ। राधे राधे। र भानु चोकको यो दृश्य छ। भानु चोकमा आइसकेका छन् भनेदेखि अब यो तल्लो बाटो भएर भानु चोकदेखि सोझै जो शिव मन्दिरतर्फ लागिरहेका छन्। त्यहाँ जो उद्घोषको साथमा हर हर महादेव ओम नमः शिवायको उद्घोषको साथमा यो जो गङ्गाजल छ, गङ्गाजल लिएर गएर वहाँनिर समापन हुनेछ दर्शकवृन्द। र सिधा प्रसारण देखाइन गइरहेका छौँ तपाईँहरूले यो र भानु चोकको दृश्य देख्न सक्नुहुनेछ दर्शकवृन्द। यो जो छ भानु चोक। अघि धेरै नै अघि पनि गइसकेका छन् माता चोलाहरू र बिस्तारै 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 यसरी माता चोलाहरू अगाडि बढिरहेका छन्। र हस्त दर्शकवृन्द, अहिलेको निम्ति अब हाम्रो यो फुटेज हामी बन्द गर्दैछौँ। हेर्दै गर्नुहोस् तपाईँहरूले हाम्रो च्यानल नर्थ बेङ्गल नेटवर्क अनि सामसिङ दर्पण। फेरि पनि तपाईँहरूलाई अन्य अन्य कार्यक्रमको सङ्गालो लिएर तपाईँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ र अहिलेलाई बिदा चाहन्छौँ। ओम नमः शिवाय, हर हर महादेव, जय शिव शम्भो, जय भोलेनाथ।